Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी नेत्री एवं पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्नुको औचित्य पुष्टि गर्न सरकारलाई चुनौती दिएकी छन्। 12 लाख भूमिहीन गरिब नागरिकलाई आगामी असोजबाट जग्गाधनी लाल पूर्जा उपलब्ध गराउने गरी आयोगले काम गरिरहेका बेला सरकारले उनीहरूमाथि गम्भीर चोट पुर्याउने गरी आयोग विघटन गरेको उनले आरोप लगाएकी हुन्। शनिबार न्युज एजेन्सीसँग नेपालसँगको कुराकानीमा उनले भनेकी छन्, दशैंमा लाल पूर्जा पाउने भयौं भनेर जनता उत्साहित भएका थिए, तर वर्तमान सरकारले एकाएक राजनैतिक पूर्वाग्रहीको कारणले जुन ढङ्गले आयोग विघटन गर्यो त्यसले यो सरकार भूमिहीन गरिबको हो कि होइन भन्ने प्रश्न खडा गराएको छ। नेत्री अर्यालले केपी ओली नेतृत्वको पछिल्लो सरकारले कानुन सम्मत ढङ्गले सो आयोग गठन गरेको दावी समेत गरेकी छन्। उनले भूमि ऐनको 8औं संशोधन गरेर भूमिहीनको समस्या समाधान गर्न सो आयोग गठन गरे पनि वर्तमान सरकारले विघटन गरेर भूमिहीनतामाथि लात हानेको आरोप समेत लगाएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिए लगत्तै भूमिहीन गरिब नागरिकमाथि लात हानेर गम्भीर चोट पुर्याउनु भयो। यो सरासर गल्ती कुरा थियो। यो आयोग कानुन सम्मत छ कि छैन भन्ने कुरा छाडिदियौँ, केही कुरा नपुगे संशोधन गरेर अघि बढ्न सकिन्थ्यो। आयोगको नै विघटन गर्नुपर्नेछ, उनले प्रश्न गरेकी छन्। नेत्री अर्यालले वर्तमान सरकारले नयाँ आयोग बनाउने भने पनि भूमिहीनहरूको समस्या भने समाधान गर्न नसक्ने दावी समेत गरेकी छन्। सरकारले सञ्चालनका लागि सत्तारूढ गठबन्धनको कार्यदलले तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक गरिँदैछ। गठबन्धनका शीर्ष नेताहरूको सहभागितामा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिएको हो। आइतबार अपराह्न 4 बजेपछि सिंहदरबारमा कार्यदलले तयार पारेको कार्यविधि प्रतिवेदन सार्वजनिक गरिने राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले आइतबार प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। कार्यदलले शुक्रबार उक्त कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूलाई हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। गत आर्थिक वर्षमा नेपालले 1 अर्ब 65 करोड रुपैयाँ बराबरको डाइपर आयात गरेको छ। सो अवधिमा विभिन्न 15 मुलुकबाट उक्त मूल्य बराबरका 10 करोड 55 लाख थान डाइपर आयात भएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार तीमध्ये सबैभन्दा बढी भारतबाट 1 अर्ब 50 करोड मूल्य बराबरका करिब 10 करोड थान डाइपर आयात भएको छ भने त्यस्तै भियतनामबाट 50 लाख मूल्य बराबरको 5,20,000 तथा पाकिस्तानबाट 31 लाख मूल्य बराबरका करिब 15,000 थान डाइपर आयात भएको विभागले जनाएको छ। नेपालले Malaysia, Thailand, United State, UAE, Turkey, Thailand, Hong Kong, Singapore र डेनमार्कबाट पनि डाइपर आयात गरेको छ। विशेष गरी नवजात शिशु शल्यक्रिया गरेका बिरामी, ज्येष्ठ नागरिक तथा लामो यात्रा गर्नेले मलमूत्र अन्यत्र नजाओस् भन्नका लागि डाइपरको प्रयोग गर्ने गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबारका लागि निर्धारण गरेको आफूपक्षीय केन्द्रीय कमिटी बैठक एक दिन पर सारेका छन्। ओली निकट केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार बैठक सोमबारका लागि सारिएको हो। शुक्रबार सारिएको एमाले माधव कुमार नेपाल पक्षीय केन्द्रीय कमिटी बैठकले ओली पक्षलाई एकता नहुन्जेल एकलौटी ढङ्गमा पार्टी गतिविधि नगर्न आग्रह गरेको थियो। पार्टी एकताका लागि नै पूर्वनिर्धारित बैठक एक दिन पर धकेलिएको हो भन्ने प्रश्नको जवाफमा तामाङले जसरी बुझ्दा पनि हुने बताएका हुन्।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले पार्टीभित्र देखिएको समस्या समाधान गर्न चाहिरहेको बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै म सबै थोक जान्ने सर्वज्ञानी हुँ भन्ने अहंकारले पार्टीभित्र समस्या पैदा गरेको उल्लेख गर्दै ती समस्या समाधान गरेर अघि बढ्न आफूले चाहिरहेको बताएका हुन्। शनिबार आफूपक्षीय जनवर्गीय संगठनहरूले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीभित्र देखिएको समस्या समाधान गर्नका लागि आफू एक्लैको प्रयास सम्भव नहुने पनि स्पष्ट पारेका छन्। वरिष्ठ नेता नेपालले भने, हामी कहाँ पनि अहंकारका प्रवृत्तिहरू देखा परे, सामूहिकताका भावनाहरू हराउन थाले, अरूका ज्ञान अनुभवहरूलाई व्यवस्था गर्न थालियो। मै सबै थोक सर्वज्ञानी हुँ भन्ने अहंकार घमण्ड गरेर बढेर गयो र हाम्रो पार्टी एकता एमालेमा समस्या देखा पर्यो। त्यो समस्या हामी हल गर्न चाहिरहेका छौँ, तर के हल गर्नका लागि पार्टीभित्रका रोगको सही पहिचान गर्नका लागि हामी तयार छौँ। हामी हो त्यही उद्देश्यका साथ पार्टीलाई नयाँ जीवन दिन चाहिरहेका छौँ। वरिष्ठ नेता नेपालले पार्टीलाई नयाँ जीवन दिन भन्दै अरूले जस्तो बाँधेर नाच्ने काम नगर्न पनि आफूपक्षीय जनवर्गीय संगठनका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। इमान्दार बन्नुपर्ने, असल अहम संस्कार बोक्नुपर्ने, अरूको मान मर्यादामा आँच पुर्याउने काम कसैले पनि गर्न नहुने उनको भनाइ थियो। वरिष्ठ नेता नेपालले आफूभित्र रहेका त्रुटिहरू स्वीकार गरेर अघि बढ्ने आँट गर्न पनि आग्रह गरेका छन्। उनले भने, त्रुटि नभएको मान्छे कोही पनि हुँदैन, मान्छे हो, त्रुटि हुन सक्छ, सबै सुध्रिउन्, देश जनता र राष्ट्रका लागि समर्पित हौँ। वरिष्ठ नेता नेपालले सिङ्गो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर देश र जनताको सेवामा समर्पित भएर लाग्ने प्रतिबद्धता समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैका साझा प्रयासले छिट्टै कोरोना महामारी नियन्त्रण गर्न सफल हुने विश्वास पनि लिएको बताएका छन्। भिडियो सन्देशमा प्रधानमन्त्री देउवाले कोरोना महामारीको दोस्रो लहरको लक्षण नेपालमा पनि देखिन थालेकोले तेस्रो लहरको लक्षण नेपालमा पनि देखिन थालेकाले स्वास्थ्य मापदण्डमा ध्यान दिन आग्रह गरेका छन्। उनले सरकारले एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव नरहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सहयोग गर्न पनि अपील गरेका छन्। उनले सबै मिलेर मात्रै महामारीलाई पार लगाउन सकिने बताएका हुन्। प्रधानमन्त्री देउवाले भीडभाड हुने कार्यक्रम नगर्न सम्पूर्ण राजनैतिक दल, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्थाहरूलाई आग्रह गरेका छन्। तपाई हामी सबै महामारीको सामना गरिरहेका छौँ। छिट्टै तेस्रो लहर सुरु हुने संकेत देखा परिरहेको छ। सरकारको एकल प्रयासले मात्र महामारी नियन्त्रण हुँदैन, तपाई हामी सबै मिलेर मात्र यसलाई पार लगाउन सकिन्छ। त्यसैले म तपाईहरूसँग आग्रह गर्छु, अत्यन्त आवश्यक परेको बेला मात्र बाहिर निस्किनुहोस्, नाक र मुख राम्रोसँग छोपिने गरी मास्क लगाउनुहोस्, भौतिक दूरी कायम गर्नुहोस् र बेला बेलामा साबुन पानीले हात धुनुहोस्, देउवाले भनेका छन्। उनले कोरोना महामारीलाई परास्त गर्ने एक मात्रै अस्त्र भनेको खोप भएको बताएका छन्। अहिले विभिन्न उमेर समूहलाई खोप लगाउने कार्य जारी रहेको पनि उनले उल्लेख गरेका छन्। मलाई पूर्ण विश्वास छ, सबैको साझा प्रयासले महामारी परास्त गर्न हामी सफल हुनेछौँ, देउवाले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी प्रभावित जनतालाई सरकारले पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। हिमालपारीको जिल्ला मनाङमा गत असार 1 गते गएको बाढी प्रभावित क्षेत्रको भ्रमण तथा अवलोकन गर्ने क्रममा प्रचण्डले यो सरकारको साथ तपाईहरूलाई छ, तपाईहरूको दुःखको साथमा हामी छौँ, गठबन्धन सरकार छ। अध्यक्ष प्रचण्डले सिन्धुपाल्चोक र मनाङमा 100 वर्ष यताकै ठूलो बाढी र पहिरोले धेरै क्षति पुर्याएको उल्लेख गर्दै यसको समाधानका लागि भूगर्भविद अध्ययन गराएर दीर्घकालीन योजना बनाउने बताएका हुन्। उनले भने, तत्कालका लागि प्रभावित जनताको बसोबास र खाद्यान्न व्यवस्था गर्नेछौँ। दीर्घकालीन रूपमा पनि हामीले योजना बनाउनेछौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल लगायत जनप्रतिनिधिको टोलीले मनाङका पिसाङ, चामे, नासो गाउँपालिकाका विभिन्न वडाको बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बहुदलीय लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउनका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा नेता नेपालले राज्यको विभिन्न निकायको बीचमा अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर सङ्घीय व्यवस्थालाई बलियो बनाउनु पर्ने र संविधानको सफल कार्यान्वयन गर्नुपर्ने धारणा राखेका हुन्। गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्न र कानुनी शासनको प्रत्याभूति गर्नका लागि संविधान निर्माण भएको भन्दै संविधानको रक्षा गर्नु सबैको कर्तव्य भएको उनले बताएका हुन्। देशमा जनता सुखी र मुलुक समृद्धि होस् भन्ने सबैको चाहना रहेको उनको भनाइ छ। नेता नेपालले सङ्घीय, प्रादेशिक र स्थानीय तहको संरचनाले सिंहदरबारमा केन्द्रित सेवा सुविधा नागरिकको घर घरमा पुर्याएकाले सबै जनताले यसको महसुस गर्ने गरी सबै तहले काम गर्नुपर्ने जिकिर गरेका छन्। त्यस्तै ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जनले ललितपुर महानगर सार्वजनिक प्रति र एलानी जग्गामा कुनै संरचना बनाउन नदिने नीति नै पारित गरेको बताएका हुन्। उनले शङ्खमूलमा विद्युतीय शवदाह निर्माण गर्ने काम सुरु गरिसकेको जानकारी दिएका छन्।